ॐ सदुर्वादलं कुङ्कुमं रक्तपुष्पं तथा चन्दनं सुन्दरं रक्तवस्त्रं सदाधारकं ज्ञानमूर्तिं यखण्डं प्रभुसिद्धिदं तं गणेशं नमामि। ध्रुवाङ्कुरले सुशोभित हुनुभएका, रक्तवस्त्र धारण गर्नुभएका, लामो सुँड भएका, ठुलो पेट भएका, नाङ्ला जत्रै कान भएका, सबैलाई सिद्धि प्रदान गर्ने, विघ्न बाधा निवारण गर्ने भगवान श्री गणेशले हाम्रा दिनहरूलाई सुदिन बनाइदिउन् र विघ्नरहित वातावरणमा हाम्रा दिनहरू व्यतीत रहून् भन्ने आशा सँगसँगै आउनुहोस्, आजको यो श्रृङ्खलामा, आजको यो प्रसङ्गमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज यो मंगल चौथी व्रत किन उपासना गरिन्छ, मंगल चौथीको उत्पत्ति कसरी भएको हो, कहिलेबाट मंगल चौथीको व्रत उपासना गर्न थालिएको हो, यसको पछाडिको रहस्य के को छ, के रहेको छ, मंगल चौथीको व्रत उपासना गरियो भनेदेखि साधक साधिकालाई कस्तो प्रकारको फल मिल्छ भन्ने विधामा आज हामी चर्चा गर्नेछौँ। गणेश पुराणमा आधारित भएर पुराणकै एउटा प्रसङ्गमा रहेको मंगल चौथी व्रत उपासना यहाँहरूको बिचमा मैले पस्कने, यहाँहरूको बिचमा राख्ने आज अनुमति मागेँ। कृतवीर्यपितो वाच अङ्गारक चतुर्थ्यां च विशेषो विहितः कृत वदतं कृपया ब्रह्मन् पश्रया वनताय मे शृण्वता न च मे तृप्तिर् गजानन कथा शुभामः। अघि कुनै समयमा यो मंगल चतुर्थीको व्रत सुन्ने इच्छा भएछ कृतवीर्य नाम गरेका राजालाई। उनी कृतवीर्य नाम गरेका राजाले ब्रह्माजीका सानिध्यमा गएर प्रश्न गर्नुहुन्छ, हे ब्रह्मन, हे भगवान, हजुरका मुखारविन्दबाट मैले अनेक प्रकारका कथाहरू श्रवण गर्दै गर्दै आइरहेको छु। त्यस कारणले आज म हजुरका मुखारविन्दबाट यो मंगल चतुर्थी व्रतको महिमा के हो, यसलाई किन उपासना गरिन्छ, यसको महत्त्व के रहेको छ, यसका विषयमा तपाईँले मलाई कृपा गरेर श्रवण गराइदिनुहोस् भनेर यसरी प्रश्न गरिसके पछाडि अब सबैलाई मनोकामना सिद्ध दिनेवाला गणेशजीका कथा सुनेर कहिले तृप्त नहुने कृतवीर्यका यी प्रश्नहरू सुनिसके पछाडि अब ब्रह्माजीले भन्नुहुन्छ, ब्रह्मोवाच अङ्गारक चतुर्थ्यास्तु महिमानं महीपते श्रेष्वावहितो भूत्वा कथयामि तवाग्रत। अवन्ती नगरी राजन् भारद्वाज महामुनिः वेद वेदाङ्गवित् प्राज्ञः सर्वशास्त्र विशारदः। हे महाराज धीराज, हजुरले राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न तपाईँले आफ्ना लागि मात्रै गर्नुभएको छैन, लोक कल्याणका लागि अति उत्तम प्रश्न गर्नुभएको छ। म हजुरका जिज्ञासा मेटाउनका लागि यो प्रसङ्ग भन्दछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। अघि कुनै समयमा उज्जैनी नाम गरेको नगरीमा महामुनि भारद्वाज रहनुहुन्थ्यो। बडा ज्ञानी हुनुहुन्थ्यो, वेद वेदाङ्ग जान्नुभएका परिज्ञाता हुनुहुन्थ्यो, मीमांसा पनि जान्नुभएको, उपनिषदहरू सारा कुराको ज्ञाता, त्यस्ता तत्त्वज्ञाता शास्त्रहरूको सम्पूर्ण शास्त्रको ज्ञान भएका भरद्वाज नाम गरेका मुनि एकपटक अग्निहोत्रादि कर्म गरेर बसिरहनु भएको थियो। एक दिन के भयो भन्नुहुन्छ भने ती भारद्वाज नाम गरेका मुनि नदीको किनारमा बसेर नित्य नैमित्तिक कर्म गर्नका लागि किनारमा रहिरहनु भएको थियो। त्यही बेलामा जप तप केही गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसो गरिरहेको बेलामा उनले अकस्मात एउटा सुन्दर स्त्रीलाई देख्नुभयो। ती स्त्रीलाई देखिसके पछाडि नदीको पल्लो किनारमा स्नान गर्न लागिरहेकी ती स्त्रीलाई देखेर भारद्वाज मुनि कामासक्त बन्नुभयो। कामासक्त भएका कारणले गर्दाखेरि उनको तेज पृथ्वी तलमा पतन हुन गयो, जसबाट एउटा सुन्दर बालकको उत्पत्ति भयो। हेर्नु, पृथ्वी माताले पनि त्यो बालकलाई आफ्नै सन्तति जस्तै मानेर लालन पालन गरेर बसिरहनुभयो। ती बालकलाई प्राप्त गरेकोमा उनी पनि साह्रै खुसी थिइन्। ओहो, यसलाई जन्म दिनेवाला माता पिता धन्य हुनुहुन्छ भनेर बालकलाई बढाउँदै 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 गइन्। जब बालक 7 वर्षका भए, 7 वर्षका भइसके पछाडि ती बालकले आफ्नै आमाका सानिध्यमा गएर सोध्नुहुन्छ, हे आमा, म अरू जस्तो छैन, अरू सबै काला वर्णका छन्, सेता वर्णका छन्, गहुँ गोरो वर्णका छन्, तर म किन रातो वर्णको छु? सबैका बाबा आमाहरू छन्। हे आमा, मैले अहिलेसम्म मेरो पिताजीलाई देखिरहेको छैन, मेरा पिताजी को हुनुहुन्छ? हजुरले यदि आज्ञा भएदेखि मैले मेरो पिताजीलाई चिन्ने थिएँ, जान्ने थिएँ, उहाँसँग भेट्ने थिएँ भनेर यसरी आफ्ना छोराले आफैसँग यस्ता जिज्ञासा राखिसके पछाडि अब माता पृथ्वीले भन्नुहुन्छ, धरो वाच भारद्वाज मुनेरितः स्खलितं मयि सङ्गतं ततो जातोऽसि रे पुत्र वर्धितोऽसि मया शुभम्। हे बाबु, म तिम्रो बारेमा मैले जानेको कुरा तिमीलाई भन्दछु, तिमी एकाग्र भएर सुन भनेर यसरी आमाले भन्नुहुन्छ। तिम्रा बाबा भारद्वाज नाम गरेका मुनि नदीका तटमा आएर तप गर्न लागेको बेलामा, नित्य अनुष्ठान कर्म गर्न लागेको बेलामा एकजना स्त्रीसँग कामआसक्त भएर उहाँको रेत स्खलित भएर ममा पर्न गयो र त्यसैबाट नै तिमी उत्पन्न भएका हो। त्यति बेला तिम्रो शरीर रातो वर्णको थियो। मैले तिमीलाई पुत्र जस्तै मानेर पालेर यहाँसम्म ल्याएकी हुँ। अहिले तिमी यात्रा भइसकेका छौ। मैले तिमीलाई आफ्नै छोरा जस्तै मानेर लालन गरेँ, पालन गरेँ, हुर्काएँ, बढाएँ र आज तिमी यस्तो अवस्थामा आइपुगेका छौ भनेर यसरी माता पृथ्वीले भन्ने बित्तिकै अब फेरि ती बालकले भन्दछन्, तैरि तम्मे मुनि मातर दर्शयसु तपो निधिमा। हे माता, यदि त्यसो भनेदेखि ती तप गर्नेवाला मेरा पिताजी, उनलाई मैले भेट्न चाहन्छु आमा, मलाई ती मेरा पिताजीसँग मिलाइदिनुहोस् भनेर यसरी फेरि प्रश्न गरिसके पछाडि फेरि ती आमा पृथ्वीले ती बालकलाई साथमा लिएर भरद्वाज मुनिका आश्रममा पुग्नुभयो र मुनिलाई देखेर प्रणाम गरेर भन्नुभयो, हे महामुनि, तपाईँकै तेजबाट उत्पन्न भएको यो बालक मैले हुर्काएर बढाएर यहाँसम्म बनाएकी थिएँ। आज 7 वर्षका भएका छन्। मैले हजुरलाई प्रदान गर्न भएर आइपुगेँ भनेर बालकलाई आफ्ना बाबाका सानिध्यमा दिनुहुन्छ र यसलाई स्वीकार गर्नुहोस् भन्नुहुन्छ। र त्यस पछाडि मुनिको आज्ञा लिएर पृथ्वी माता फेरि आफ्नै स्थानमा जानुहुन्छ। अब यता भारद्वाज नाम गरेका मुनिले पनि आफ्ना छोरालाई देखेर साह्रै प्रसन्न हुनुहुन्छ। ती बालकलाई आफ्ना सानिध्यमा राख्नुहुन्छ र एउटा समय आइसके पछाडि बालकको उपनयन इत्यादि कर्महरू सम्पन्न गराउनुहुन्छ। अर्थात् उहाँले आफ्ना छोराको व्रतबन्ध गराउनुहुन्छ। व्रतबन्ध गराइसके पछाडि बाबुलाई अनेक प्रकारका वेद वेदाङ्गहरूबाट शिक्षित गराउनुहुन्छ। बालक पनि अब जान्ने भए, पढ्न सक्ने भए, हेर्न सक्ने भए, सारा कर्म गराउन सक्ने भए, ज्ञानको अभ्युदय भइसके पछाडि भगवान गणेशको उपासना गर्न लगाउनुहुन्छ। हे बाबु, आजका दिनबाट तिमीले प्रेमपूर्वक भगवान गणेशको व्रत गर, गणेशको जप गर, गणेशकै तप गर। तिमी गणेशको भक्त भएर जीवन व्यतीत गर्यौ भनेदेखि तिम्रा सम्पूर्ण मनोरथहरू भगवान गणेशजीले पुरा गर्नुहुनेछ भनेर महामुनि भरद्वाजजीले आज्ञा दिइसके पछाडि ती बालकले पनि मुनि व्रत धारण गरेर मुनि जस्तै बनेर आफ्ना इन्द्रियहरूलाई वशमा राखेर भगवान गणेशजीको ध्यान गर्दै गणेशजीकै उपासना गर्न लाग्नुभयो। प्रभुको जप गर्दै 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 दिव्य 1000 वर्ष व्यतीत गर्नुभयो। केवल वायुपान मात्रै गरेर भगवान गणेशजीको तपस्या गर्न लाग्नुभयो, जसका कारणले गर्दाखेरि उनको शरीर सुकेर पातलो, दुब्लो पातलो हुँदै हुँदै जान लाग्यो। त्यसै समयमा माघ महिनाको कृष्ण पक्षको चतुर्दशीका दिनमा के भयो भन्नुहुन्छ भने भगवान गणेशले हो, यी बालकले मेरो तपस्या गरेको आज यतिका वर्ष भइसक्यो, मैले यिनलाई दर्शन दिनु पर्यो भन्ने मनमा लागेर माघ महिनाको कृष्ण पक्षको चतुर्दशीका दिनमा, त्यो पनि मङ्गलबार परेका दिनमा, भौमबार परेका दिनमा, चन्द्रमाको उदय सँगसँगै सायंकालमा मेरो भगवान गणेशजीले ती बालकलाई आफ्नो दिव्य दर्शन दिनुभयो। दिव्याम्बरं भालचन्द्रं नानायुधलसत्करं चारुशून्यं लसद्दन्तं शूर्पकर्ण सकुण्डलं सूर्यकोटिप्रतिकाशं नानालङ्कारमण्डलं ददर्श रूपं देवस्य सबालपुरतः स्थितं। भालचन्द्रले युक्त भएका अनेक हातहरू भएका, सुन्दर लामो सोणोबाट शोभायमान हुनुभएका, सुन्दर दाँत भएका, नाना कुण्डलहरूले सुशोभित हुनुभएका, कानमा कुण्डल लगाउनुभएका, त्यस्ता कोटि सूर्य समान भएका प्रकाशवान गणेशलाई देखेर दुई हात जोडेर भगवान गणेशको प्रार्थना गर्नुहुन्छ। हे प्रभु, हे प्रभु, तपाईँ विघ्न बाधाहरूको नाश गर्नेवाला हुनुहुन्छ, तपाईँलाई मेरो नमन छ। हे भगवान, दैवताहरू तथा दैत्यहरूका अधिपति भएका हुनाले पनि हजुरलाई गणनायक भनिन्छ। हे गणनायक, हे निरामय, हे निर्गुण निराकार प्रभु, संसार बन्धनका कारणले भूतगणहरूको भेदन गर्ने भएका तपाईँलाई मेरो नमस्कार छ। हे ब्रह्मवत्ताहरूमा श्रेष्ठ, सबैका पालनकर्ता पनि तपाईँ नै हुनुहुन्छ, संहारकर्ता पनि तपाईँ नै हुनुहुन्छ, तपाईँलाई मेरो फेरि नमस्कार छ। हे जगतका आधार, हे प्रभु, म तपाईँलाई बार बार नमन गर्दछु। हे त्रिलोकीनाथ प्रभु, ब्रह्माभन्दा पनि ज्येष्ठ श्रेष्ठ तपाईँलाई फेरि म नमस्कार गर्दछु, जसको स्वरूप लक्ष्य भएर पनि पारमार्थिक रूपमा अलग हुनुहुन्छ, त्यस्ता स्वरूप भएका तपाईँलाई मेरो नमस्कार छ। हे भगवान, आज म धन्य बनेको छु, आज म साध्यै सन्तुष्ट बनेको छु। मेरी आमा धन्य हुनुहुन्छ, मेरो बाबा धन्य हुनुहुन्छ, मैले यो जन्म लिएको पनि धन्य भयो, आज म सफल भएको छु, किनभने मेरा चर्मचक्षुले आज हजुरको दिव्य दर्शन गर्न पाएँ। हे भगवान, आज ती पर्वत मालिनी मेरी आमा पृथ्वी पनि धन्य भइन्, मेरो तपश्चर्या पनि सफल भयो। जुन नेत्रले मैले हजुरको दर्शन गर्न पाएँ, जुन वाणीले हजुरको स्तुति गर्न पाएँ, आज म आफूले आफूलाई धन्य सम्झिएको छु। मेरो यो वासभूमि पनि धन्य भयो। हेर यसरी भगवान गणेशको स्तवन गरिसके पछाडि अब गणेशजीले अङ्गारकलाई भन्नुहुन्छ, हे बाबु, तिमीले गरेको तपश्चर्याबाट म साह्रै कृतार्थ बनेको छु। तिमीले इच्छा गरेको वर म प्रदान गर्नेछु, म तिमीलाई वरदान दिनेछु भनेर यसरी भगवान गणेशजीले अङ्गारक मुनिलाई प्रश्न गरिसके पछाडि अब अङ्गारक मुनिले भन्नुहुन्छ, हे भगवान, हे सुरेश्वर, सम्पूर्ण सङ्कटलाई नष्ट गर्नेवाला हे प्रभु, यदि तपाईँ ममाथि प्रसन्न हुनुहुन्छ भने हे गजानन, मेरो निवास स्वर्गमा होस्, म देवताहरूका साथमा रहेर अमृतपान गर्न सकौँ, मलाई यति भए पुग्छ। मङ्गलबारका दिनमा, चतुर्थी तिथिका दिनमा, माघ महिनाको कृष्ण पक्षका दिनमा हजुरलाई मैले दर्शन गर्ने अवसर पाएँ। त्यसकारणले आजको दिन सबैभन्दा पवित्र दिन बनोस्। आजको दिन जसले हजुरको उपासना गर्ला, हजुरको पूजाआजा गर्ला, त्यसलाई तपाईँले पनि मलाई जस्तै अनुग्रह गरिबक्सेला र मलाई जस्तै मेरो भक्त सम्झिएर जसले आजको दिनमा हजुरको पूजाआजा गर्नेछ त्यो व्यक्तिलाई पनि हजुरले उसका अभिष्ट इच्छाहरू पुरा गराइदिनु हुनेछ। म यति वरदान माग्दछु भनेर यसरी अङ्गारकजीले भगवान गणेशसँग वरदान मागिसके पछाडि भगवान गणेशजी भन्नुहुन्छ, तवोग्र तपसा तुष्टो भक्त्या स्तुत्या नयापि च बालभावेपि धर्या ते ददामि वाञ्छितान् वरान्नः। एवमुक्तो भूमि पुत्रो वच उचे गजाननम्। अब गणेशजीले सम्बोधन गर्दै भन्नुहुन्छ, हे बाबु, हे भूमिनन्दन, तिमी अनायास देवताहरूका साथमा आजका दिनबाट स्वर्गमा गएर अमृतपान गर्न पाउनेछौ र तिम्रो मङ्गल नाम सारा संसारमा विख्यात हुनेछ। तिमी रातो वर्ण भएको हुनाले तिम्रो अर्को नाम अङ्गारक पनि हुनेछ। तिमीले यो देह छोडिसके पछाडि विभिन्न लोकको परिभ्रमण गरिसकेर फेरि पृथ्वी तलमा अवतरित हुने बेलामा तिमी उज्जैन नाम गरेको नगरीमा परन्तप नाम गरेका राजा हुनेछौ, त्यसमा कति पनि सन्देह छैन भनेर यसरी भगवान गणेशजीले अङ्गारक नाम गरेका भूमिनन्दनलाई, भारद्वाजका पुत्रलाई वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। र त्यस पछाडि अङ्गारक नाम गरेका ती मुनिले भगवान गणेशजीको सर्वाङ्ग सुन्दर भएको चतुर्भुजले युक्त भएको एउटा सुन्दर मन्दिर बनाउनु भयो र त्यहीँ गणपति भगवानलाई स्थापना गरेर मङ्गलमूर्ति नाम राख्नुभयो। त्यही भएर अझै पनि कहीँ कतै सुन्नुभएको छ मङ्गलमूर्ति मोरिया भनी चलन छ। कारण के भनेदेखि उनले त्यही मङ्गलमूर्ति भगवानलाई राखेको कारणले गर्दाखेरि मोरया भनेको त्यसले हामीलाई सम्पूर्ण दुःख कष्टहरूबाट विपत्तिबाट मुक्त गराइदिनु भनेको हो भन्ने बुझ्नुहोला। यसरी अङ्गारक नाम गरेका मुनि भारद्वाजका पुत्रले स्थापना गरेको मन्दिर अझै पनि उज्जैन नाम गरेको नगरीमा हामीले देख्न पाउँछौँ। त्यो अति सुन्दर मन्दिरमा जसले गएर अनुष्ठान गर्दछ, भगवानको पूजाआजा गर्छ, भगवानको विग्रहको दर्शन गर्दछ भनेदेखि त्यसले तत्काल सम्पूर्ण विघ्नहरूबाट मुक्त भएर त्यसले मोक्ष गति प्राप्त गर्दछ। यसरी भारद्वाजका पुत्र अङ्गारक नाम गरेका पृथ्वीनन्दनले भगवानको स्तव गर्दै गर्दै जीवन व्यतीत गर्नुभयो र अन्त्यकालमा भगवान गणेशजीले ती अङ्गारक नाम गरेका भारद्वाज पुत्रलाई लिनका लागि विमान पठाउनुभयो र त्यही शरीरमा जुन मानव शरीर उनले धारण गरेका थिए त्यही शरीरमा सशरीर उहाँ स्वर्गमा जानुभयो। हे राजन, सशरीर स्वर्गमा जाने एकमात्र व्यक्ति भनेका को हुन् भन्नुहुन्छ भने तिनै परन्तप अङ्गारक नाम गरेका मुनि हुनुहुन्छ। आज तिमीले साह्रै कल्याणकारी प्रश्न गरेका थियौ, हे कृतवीर्य, तिमीले सोधेको प्रश्नको मैले उत्तर दिएँ भनेर यसरी ब्रह्माजीले कृतवीर्यलाई सम्बोधन गर्दै गर्दै भन्नुभयो। मङ्गलबारका दिनमा चौथी तिथि पर्न गएको छ भनेदेखि त्यो तिथिलाई अङ्गारको व्रत भनिन्छ, त्यसैलाई मंगल चतुर्थी व्रत पनि भनिन्छ। मंगल चतुर्थी व्रतको दिनमा यदि कसैले भगवान श्री गणेशको पूजाआजा गर्यो, भगवानको व्रत बस्यो भनेदेखि त्यसका सम्पूर्ण अभिष्ट इच्छाहरू पूर्ण हुनेछन्, निर्विघ्न रहित भएर जीवन व्यतीत गर्न पाउनेछ। यदि कसैका ग्रह गोचरहरूमा सङ्कटले साथ दिइरहेका छन्, मङ्गल अष्टम भावमा छन्, आफ्ना जन्मकुण्डलीमा मङ्गल यदि नराम्रो भावमा छन् अथवा नीच भावमा मङ्गल रहेका छन् भने पनि जसले मङ्गलबारको व्रत बस्दछ, मङ्गल चतुर्थीको व्रत उपासना गर्दछ, त्यसका सम्पूर्ण अभिष्टहरू पूर्ण हुनेछन्। यदि सन्तान रहित भएका व्यक्तिहरूले मङ्गल चतुर्थीको व्रत उपासना गर्ने हो भनेदेखि भगवान दाहिना भएर गणपतिले त्यस्ता व्यक्तिहरूलाई अभिभावक बन्ने अवसर दिनुहुनेछ अथवा मातापिता बनाउनु हुनेछ भनेर यही प्रसङ्ग कृतवीर्य नाम गरेका राजाका पितालाई ब्रह्माजीले बताउनु भएको प्रसङ्ग हामीले पनि यहाँ यथामति यथाज्ञान बताउने प्रयास मात्रै गरेका छौँ। अन्तमा भगवान श्री गणेशले यहाँहरूको अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै आजको यो मङ्गल चतुर्थी विशेष कथा प्रसङ्गबाट म पशुपति पौडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।